हेलो नमस्ते, यो मेरो माइक्रोसफ्ट अफिस एक्सेलको पार्ट 3 मा तपाईहरुलाई स्वागत छ। योभन्दा मैले अघिल्लो भिडियोमा पार्ट 2 मा सम, प्रोडक्ट, एभरेज यिनीहरूको फर्मुला कसरी निकाल्ने मैले अलि डिटेलमै तपाईहरुलाई बताइसकेको छु र अटोफिलको बारेमा पनि मैले अघिल्लो भिडियोमा जानकारी गराइसकेको छु। यदि तपाईहरुले पार्ट 1 पार्ट 2 हेर्नु भएको छैन भने अरू बाँकी जति पनि भिडियोहरू म अपलोड गर्छु त्यसमा चाहिँ अलि तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ, त्यही भएर मेरो अघिल्लो भिडियोहरू चाहिँ हेरेर मात्र तपाईहरुले अगाडि बढ्नुपर्ने हुन्छ। हवस् त, जाउँ अब सुरु गरौँ त। यदि मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबिर्स्नुहोला। सब्स्क्राइब गरेपछि मैले जति पनि लेटेस्ट भिडियोहरू हाल्छु नि तपाईले नोटिफिकेसनको माध्यमबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ मैले पार्ट 3 को लागि केही डाटाहरू तयार पारेको छु। सिट 2 मा र सिट 3 मा डाटाहरू छ। अहिले चाहिँ म सिट 2 मा जान्छु। यहाँनिर मैले सिरियल नम्बर लेखेको छैन, यो तपाईहरुलाई मैले देखाउनको लागि मैले यत्तिकै छोडेको छु। यो सिरियल नम्बर यहाँनिर 1 लेखिहाल्छु म, 1। अनि यसको कुनाबाट यहाँ जुन प्लस देखाउँछ सानो, कन्ट्रोल थिचेर तपाईले तान्नुभयो भने तलसम्म यो कन्टिन्यू सिरियल नम्बरहरू आउँछ। अनि यहाँ पर पिसिएस लेखेको छु हैन मैले, यो पिसिएस सबैमा यो पिस नै हुन्छ, त्यही भएर म यसलाई अघि चाहिँ मैले कन्ट्रोल थिचेर तानेको थिएँ, अब चाहिँ यसलाई म यत्तिकै यहाँ कुनाबाट तान्यो भने सबैमा पिसिएस पिसिएस कपी भइहाल्छ। यो सपोज मान हाम्रो पर्चेज बिल या सेल्स बिल हो। यहाँनिर मैले पार्टिकुलर सिपियु मोनिटरहरू राखेको छु हैन, क्वान्टिटीहरू राखेको छु अनि रेट राखेको छु। हामीले निकाल्नुपर्ने एमाउन्ट, डिस्काउन्ट र भ्याटेबल एमाउन्ट यिनीहरू निकाल्नुपर्ने हुन्छ। यो कसरी निकाल्ने भन्दाखेरि यो जुन what what लगाएको छु यो सबैमा भनेको फर्मुला युज हुन्छ। यहाँनिर हामीले एमाउन्ट निकाल्नुपर्ने हुन्छ। एमाउन्ट निकाल्नको लागि क्वान्टिटी इन्टु रेट गर्नुपर्ने हुन्छ हैन। जुन क्वान्टिटी हाम्रो 10 पिस छ अनि रेट चाहिँ यहाँ 2500 छ। सिपियुको यो पर पिस चाहिँ 2500 हो, भनेको एक पिसको चाहिँ 2500 पर्छ भने 10 पिसको कति पर्छ त त्यो चाहिँ निकाल्ने हो यहाँनिर। यसको लागि यहाँनिर फर्मुला युज गर्छु, equal to product bracket start अनि 10 भनेको हाम्रो सी को कलम 2 को रोमा छ, यहाँनिर हामीले C2 लेख्नु पर्यो अनि इन्टु अनि रेट चाहिँ ई को 2 मा छ, E2। अब ब्राकेट क्लोज गरिदिउँ अनि इन्टर प्रेस गर्नुहुन्छ भने यहाँनिर हाम्रो 25,000 आइसक्यो। अब यसको कुनाबाट यहाँ तलसम्म तान्यो भने यिनीहरूको सबैको एन्सर निस्किन्छ। यो कसरी निस्किन्छ भन्दाखेरि मैले तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा भनिसकेको छु हैन। अब चाहिँ अर्को छ यहाँ डिस्काउन्ट निकाल्नु पर्ने। जस्तै यहाँनिर डिस्काउन्ट म हालिदिन्छु इक्वल टु एमाउन्टको 5%। एमाउन्ट भनेको हाम्रो कति छ यहाँनिर 25,000, यो चाहिँ हाम्रो F2 मा छ, F2 लेख्नु पर्यो इन्टु 5% हालिदिएँ मैले अनि इन्टर गर्नुभयो भने यहाँनिर हाम्रो 1250 डिस्काउन्ट आयो। यदि तलसम्म तान्नुहुन्छ भने यो सबैको एन्सर निस्किन्छ। त्यसरी यहाँनिर भ्याटेबल एमाउन्ट छ, यो एमाउन्ट यहाँ राम्रो देखिएन भने यो कटिरहेछ। यहाँनिर यसको जुन लाइन देखेर छ नि यो सिधा लाइन एचको यता राइटपट्टि, यो लाइनबाट यसलाई यो माथिबाट यसरी तपाईँले थिचेर तान्नुहुन्छ भने यसको कलमको चौडाइ बढाउन सकिन्छ। नभए यसमा हामी डबल क्लिक गरेर पनि हामी अटो फिट गर्न सक्छौँ। यो लाइनमा चाहिँ डबल क्लिक गर्नुभयो भने यहाँ चाहिँ हाम्रो भ्याटेबल एमाउन्ट छ, भ्याट लाग्ने एमाउन्ट चाहिँ हामीले यहाँनिर निकाल्नु पर्ने हुन्छ हैन। यसको लागि इक्वल टु भ्याट भनेको हाम्रो यो एमाउन्ट भनेको हाम्रो एफको 2 मा छ, यहाँनिर क्लिक गर्नुहोस्, यो F2 आइसक्यो अनि माइनस डिस्काउन्ट गर्नु पर्यो भनेको G2 मा छ यो, अनि इन्टर गर्नुहोस् अनि यहाँ 23,750 आयो भनेको 25,000 माइनस डिस्काउन्ट गर्दा चाहिँ हाम्रो यति आउँछ। यसलाई पनि यहाँदेखि लिएर यहाँसम्म तानिदिउँ। अब आयो भ्याट 13% जुन एमाउन्टमा लाग्छ हैन, भ्याटेबल एमाउन्टमा। यसको लागि चाहिँ इक्वल टु हाम्रो भ्याटेबल एमाउन्ट भनेको H2 मा छ, यहाँ क्लिक गरौँ, इन्टु 13% इन्टर गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भ्याट यति आयो अनि यसलाई पनि म यसो कर्नरबाट यहाँदेखि यहाँसम्म तानिदिन्छु। अनि त्यसै गरी छ नेट एमाउन्ट। नेट एमाउन्ट निकाल्नलाई इक्वल टु हामीले भ्याटेबल एमाउन्ट भनेको हाम्रो H2 मा छ अनि प्लस भ्याट गर्नु पर्यो। अब इन्टर गर्नुहोस्। अब यहाँनिर हाम्रो 26,837.5 एन्सर आयो।
अब यसलाई पनि तलसम्म तानिदिउँ। अझै म तपाईहरुलाई डिस्काउन्टको फेरि देखाउँछु। यो डिस्काउन्टको मैले भ्यालुहरूलाई डिलिट गरिदिएँ हैन। अब सपोज मानौँ यदि एमाउन्ट हाम्रो 5000 भन्दा धेरै छ भने त्यसलाई चाहिँ 5% डिस्काउन्ट दिने, नभए अरूलाई 0 दिने। तब यसको फर्मुला के हुन्छ भन्दाखेरि इक्वल टु if, if हालेपछि स्मल ब्राकेट स्टार्ट, if भनेको यदि, यदि हाम्रो एमाउन्ट भनेको F2 मा छ ग्रेटर देन इक्वल टु 5000 छ भने कमा त्यसलाई एमाउन्टको भनेको एमाउन्ट हाम्रो F2 मा छ, F2 into 5% otherwise 0। यो तपाईँलाई म फेरि बुझाउन कोसिस गर्छु। यदि हाम्रो एमाउन्ट 5000 भन्दा धेरै छ भने त्यसलाई एमाउन्टको कति पर्सेन्ट, 5% डिस्काउन्ट दिने, नभए बाँकीलाई चाहिँ हामी 0 भ्यालु मान्छौँ। अब स्मल ब्राकेट क्लोज गरिदिउँ, इन्टर गरिदिउँ अनि यसलाई यहाँदेखि लिएर फेरि म ड्र्याग गरिदिन्छु। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जुन चाहिँ 5000 भन्दा धेरै छ त्यसलाई मात्र डिस्काउन्ट दिएको छ, अरूलाई चाहिँ 0 भ्यालु मानेको छ। यहाँनिर मैले इक्वल टु पनि राखेको छु। इक्वल टु भनेको 5000 भन्दा 5000लाई पनि दिने भनेको यो इक्वल टुले। यदि मैले इक्वल टु हटाइदिएर इन्टर गरेँ, यहाँनिर अहिले हाम्रो दिएको छ हैन, यसलाई चाहिँ 5000लाई। अब म फेरि यसलाई यहाँदेखि लिएर यहाँसम्म ड्र्याग गरेँ भने चाहिँ अब चाहिँ यहाँ यो 5000लाई चाहिँ दिँदैन, किनकि मैले यहाँनिर इक्वल टु हटाइदिएको छु। त्यसै गरी अरू मेथडको फर्मुला युज गरेर डिस्काउन्ट कसरी निकाल्न सकिन्छ भन्ने कुरा त्यो पनि म तपाईहरुलाई बताउँदैछु। जस्तै यहाँ सिपियुलाई चाहिँ एमाउन्टको चाहिँ 2% डिस्काउन्ट दिन्छु अनि मोनिटरलाई चाहिँ 5% डिस्काउन्ट दिन्छु। अब यसको फर्मुला के हुन्छ भन्दाखेरि यसलाई मैले मेटिदिएँ, यहाँनिर equals to if small bracket start अनि यहाँनिर हामीले B2 लेख्नु पर्यो किनकि पार्टिकुलर हाम्रो B2 बाट स्टार्ट भएको छ, अनि इक्वल टु इन्भर्टेड अनि यहाँ CPU inverted comma close. यति तपाईँले ध्यान दिनुहोस् कि यहाँको कुनै पनि नेमहरूलाई लेख्दाखेरि जहिले पनि इन्भर्टेड कमाभित्र लेख्नुपर्छ अनि यहाँको स्पेलिङ र यहाँको स्पेलिङ म्याच हुनु पर्यो, नभए तपाईँको फर्मुला रङ हुन्छ। यदि मैले यहाँनिर स्पेस दिँदै सिपियु लेखेको छु भने यहाँ पनि मैले स्पेस दिँदै यसरी लेख्नु पर्थ्यो। अहिले चाहिँ मेरो स्पेस छैन। अनि यहाँ इन्भर्टेड कमा क्लोज पछि जहिले पनि कमा हुन्छ, यदि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अनि यसलाई एमाउन्टको F2, हाम्रो एमाउन्ट भनेको F2 मा छ, इन्टु यसलाई 2% डिस्काउन्ट दिए कमा। त्यसै गरी मोनिटरलाई दिनको लागि फेरि मैले if start गर्नु पर्यो, if small bracket start अनि यहाँ पनि B2 नै हुन्छ, इक्वल टु अनि यहाँ इन्भर्टेड भित्र लेख्नु पर्यो monitor, inverted comma close comma, यसलाई चाहिँ म 5% डिस्काउन्ट दिइदिन्छु, भनेको एमाउन्ट हाम्रो F2 मा छ इन्टु 5%। यसरी नै तपाईँले फेरि कमा दिँदै if start गर्दै बाँकी सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट डिस्काउन्ट पनि दिन सक्नुहुन्छ। अहिले चाहिँ म तपाईँलाई देखाउनको लागि दुईटा आइटमलाई मात्र मैले डिस्काउन्ट दिएको छु अनि बाँकीलाई चाहिँ म 0 भ्यालु मान्छु अनि ब्राकेट क्लोज गर्नु पर्यो। अब इन्टर गर्नु पर्यो। अब यहाँनिर केही सानो म्यासेज दिइरहेछ, भनेको लास्टमा मैले दुईटा ब्राकेट क्लोज गर्नुपर्ने थियो यहाँनिर, किनकि हाम्रो दुईपल्ट if start भएको छ। यहाँ दुईपल्ट if start गर्दाखेरि दुईचोटि हाम्रो स्मल ब्राकेट पनि स्टार्ट भएको छ, त्यही भएर लास्टमा हाम्रो दुईटा स्मल ब्राकेट क्लोज गर्नु पर्थ्यो। यदि मैले यस गरिदिएँ भने चाहिँ यहाँनिर डबल क्लिक गरौँ, यहाँनिर एक्सेलले चाहिँ अटोमेटिक यसले एउटा ब्राकेट एड गरिदिइसक्यो। यो सानोतिनो मिस्टेक चाहिँ एक्सेलले अटोमेटिक सच्याइदिएको हुन्छ। इन्टर गरिदिउँ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो 500 डिस्काउन्ट आइसक्यो। यदि यसलाई मुनिसम्म तान्नुभयो भने यिनीहरू सबैको रिजल्ट हेर्न सक्नुहुन्छ। मैले डिस्काउन्ट चाहिँ भनेको दुईटालाई मात्र दिएको थिएँ, सिपियु र मोनिटरलाई। अब तपाईँहरूले यो डेटा बनाएर मात्र पनि हुँदैन हैन, यसलाई अलि एट्र्याक्टिभ बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ म यहाँ सिरियल नम्बर यहाँ भित्रदेखि लिएर यहाँसम्म यसरी ड्र्याग गरेँ, यो सेलेक्ट भयो अनि यसको लाइनबाट यताउति मुभ गर्न सक्नुहुन्छ। यो लाइनमा पक्रिएर चाहिँ मैले यसलाई यहाँनिर राखिदिएँ। अनि यसको चाहिँ म नेट एमाउन्टको चाहिँ टोटल निकालिहालौँ। यहाँदेखि लिएर यहाँसम्म सिलेक्ट गर्नुहोस् यसरी। अनि यहाँनिर मर्ज एन्ड सेन्टर भन्ने छ, यो होम ट्याबमा भेट्न सक्नुहुन्छ मर्ज एन्ड सेन्टर, यसमा क्लिक गर्नुहोस्। जति पनि सेल छ हाम्रो यो मर्ज भइसक्यो। अब यहाँनिर म लेखिदिन्छु टोटल एमाउन्ट। अनि यहाँ क्लिक गर्नुहोस्। यिनीहरू सबैलाई एड गर्नुपर्ने छ भने इक्वल टु सम भनेको एडिसन, सम भनेको यो समेसन हो, एडिसन हो, स्मल ब्राकेट स्टार्ट। अनि यहाँदेखि लिएर यहाँसम्म थिचेर तानिदिउँ भनेको हाम्रो J7 देखि लिएर J को 14 सम्म एड गर्ने भनेको यो ब्राकेट क्लोज। यो समको चाहिँ तपाईँले यदि सिरियली एड नै गर्नु छ भने किबोर्डबाट अल्टर थिचेर इक्वल टु थिच्नुहुन्छ भने पनि यो फर्मुला तपाईँले ल्याउन सक्नुहुन्छ, नभए यहाँ अटो सम भन्ने छ, यहाँ क्लिक गर्दा पनि हुन्छ, यो फर्मुला आइहाल्छ। अहिले चाहिँ म इन्टर गरिदिएँ यसलाई। अब यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो टोटल आइसक्यो। यसलाई म चाह्यो भने अझै बोल्ड गर्न सक्छु यहाँबाट। अनि यसमा म डबल अन्डरलाइन युज गर्छु। यहाँनिर डबल अन्डरलाइन छ, यहाँ क्लिक गरेँ, यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ हाम्रो डबल अन्डरलाइन आइसक्यो। अझै यो यसलाई मैले सिलेक्ट गरिदिएँ अनि यसलाई म बोल्ड गरिदिन्छु। पुनः फेरि म यसलाई सिलेक्ट गर्छु यतिलाई चाहिँ, यो पार्टिकुलरलाई, यसलाई पनि मैले बोल्ड र इटालिक गरिदिएँ। चाह्यो भने तपाईँले अझै कलर फिल पनि गर्न सक्नुहुन्छ, सिलेक्ट गर्नुहोस्, यहाँबाट फिल कलर भन्ने छ, यसमा क्लिक गरेर तपाईँले कुनै पनि कलर चुज गर्न सक्नुहुन्छ। यस्तो कलर राख्नुहोस् कि तपाईँको डाटा अलि एट्र्याक्टिभ देखियोस्। अनि यतिलाई फेरि मैले सिलेक्ट गरिदिएँ, यसलाई चाहिँ म अर्कै कुनै कलर राखिदिन्छु, जस्तै यो कलर राखिदिएँ। अब फेरि त्यसै गरी यसलाई म सिलेक्ट गरिदिन्छु, यहाँनिर कुनै एउटा कलर, अझै यो टोटललाई चाहिँ म अझै हाइलाइट गरिदिन्छु। यसमा क्लिक गरेर यहाँ यसको फन्ट कलर म रेड राखिदिन्छु। रेड अलि राम्रो देखिएन, म अर्को कलर हेर्दैछु। यो व्हाइट नै अलि हाइलाइट देखिरहेछ होइन, यो व्हाइटै छोडिदिन्छु म। अझै यसको अलि साइज पनि बढाउन सकिन्छ यहाँबाट, यसलाई अलि एक्सटेन्ड गरिदिउँ। यति पुरैलाई म सिलेक्ट गरिदिन्छु अनि यहाँबाट चाहिँ सेन्टर, अझै यहाँ माथि हेडिङ पनि लेखिहालौँ। यतिलाई मैले सिलेक्ट गरिदिएँ अनि मर्ज एन्ड सेन्टर, यहाँनिर म लेख्न सक्छु सब बिल भनेर या पर्चेज बिल। यसलाई सिलेक्ट गरेर यहाँबाट यसको साइज बढाउन सक्नुहुन्छ, यहाँबाट घटाउन सक्नुहुन्छ। अझ यसलाई बोल्ड गरिदिउँ। अनि यहाँनिर डेट पनि लेख्नुपर्ने छ भने यति मैले सिलेक्ट गरिदिएँ, यसलाई पनि म मर्ज गरिदिन्छु। यहाँनिर डेट लेख्नुहोस्। ल, अनि पुनः फेरि म फटाफट यहाँनिर कम्पनीको नेम मर्ज गर्दै लेख्न सक्नुहुन्छ। जस्तै यहाँनिर नेपाल ट्रेड हाउस भनेर राखिदिएँ। अझै बिल नम्बर पनि राख्न सक्नुहुन्छ यहाँनिर, जस्तै बिल नम्बर अनि प्यान नम्बर पनि हुन्छ। यहाँनिर म प्यान नम्बर राखिदिन्छु। यो इक्वल टु आएछ, यसलाई म मेटिदिन्छु। अब यहाँ तपाईँले प्यान नम्बर पनि युज गर्न सक्नुहुन्छ।
अब यो प्रिन्ट गर्दाखेरि कस्तो देखिन्छ त्यो हेर्नु छ भने हामी फाइलमा जान्छौँ अनि यहाँनिर प्रिन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो प्रिन्ट गर्दाखेरि हाम्रो डाटा चाहिँ यस्तो देखिन्छ। यसलाई म अलि जुम गरिदिएँ। कन्ट्रोल सी र माउसको स्क्रोलिङ गर्नुहुन्छ भने यो जुम इन जुम आउट हुन्छ। चाह्यो भने तपाईँले बिचमा बोर्डर पनि युज गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले ब्याक गरिदिएँ। यतिलाई सिलेक्ट गर्नुहोस् अनि यहाँनिर बोर्डर भन्ने छ, यहाँ अल बोर्डर गरिदिनुहोस्। जब हामी फेरि प्रिन्ट प्रिभ्यूमा जान्छौँ अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बिचमा बोर्डर आइसक्यो। अब प्रिन्ट गर्दाखेरि यस्तै निस्किन्छ। अब यहाँ डेट किन कटेर आएर छ, यहाँ भ्याट छ, यता नेट एमाउन्ट हाम्रो आएको छैन। यो चाहिँ हाम्रो यहाँ 2 पेजमा आएर छ, भनेको 1 पेजमा डेटा चाहिँ यति छ अनि 2 पेजमा अलिकति आएको छ। यो किन यस्तो भइरहेछ भन्दाखेरि म तपाईँलाई ब्याक गरेर देखाउँदैछु। यहाँनिर तपाईँले लामो जुन ड्यास ड्यास भएको देखिरहनु भएको छ नि लाइन, यो भनेको यो यताको चाहिँ एउटा पेज हो, यताको फेरि अर्को पेज हो। त्यही भएर यो डाटा चाहिँ हाम्रो यो बाँकीको डाटा चाहिँ अर्को पेजमा आइरहेछ। यसलाई एडजस्ट गर्नको लागि चाहिँ म यिनीहरूलाई अलि सानो बनाइदिन्छु। यसमा डबल क्लिक गर्छु, यो सिरियल नम्बर अलिकति सानो भयो। त्यसरी क्वान्टिटी पनि हाम्रो ठुलो भएको छ, यसलाई पनि म डबल क्लिक गरेँ अटो फिट हुन्छ। यसको लाइनमा डबल क्लिक गर्नुहोस्, अटो फिट हुन्छ। त्यसरी म सबैलाई डबल क्लिक गर्छु। यो हाम्रो सबै अटो फिट भइसक्यो, भनेको हाम्रो डाटा चाहिँ अब सबै एउटै पेजमा एडजस्ट भइसकेको छ। अब म फेरि तपाईँहरूलाई प्रिन्ट प्रिभ्यूमा गएर देखाउँछु। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डाटा चाहिँ एउटै पेजमा आइसकेको छ। यसलाई मैले ब्याक गरिदिएँ। यसमा मैले जति पनि कुराहरू बताउँछु नि त्यो सबै अघिल्लो भिडियोसँग रिलेटेड हुन्छ, त्यही भएर अगाडिको पार्टहरू चाहिँ हेरेपछि मात्र तपाईँहरूले यो गर्नुहोला, अनि मात्र तपाईँलाई सजिलो हुन्छ। अनि सिट 3 भन्ने छ, यो सिट 3 मा जाउँ। अब सिट 3 मा चाहिँ मैले यहाँ एज डिफरेन्सियल या इलेक्सन कमिसन भनेर राखेको छु हैन, जुन what what राखेको छु। यसमा तपाईँहरूले फर्मुला युज गर्नुपर्ने हुन्छ। यहाँनिर नेम एड्रेस राख्दैछु, त्यसै गरी डेट अफ बर्थ राखेको छु, अनि जेन्डर कोड भनेको केटालाई 1 अनि केटी छ भने 2 मानेको छु हैन मैले यहाँनिर। अब हामीले यहाँनिर एज निकाल्नुपर्ने हुन्छ। यसको साइज अलिकति म बढाइदिन्छु पहिला। यहाँनिर इक्वल टु INT भनेको इन्टिजर, यसको बारेमा मैले पहिले पनि बताइसकेको छु। Bracket start double bracket start गर्नुपर्ने हुन्छ, अनि now bracket start bracket close. पहिला म फर्मुला हालिहाल्छु, त्यसपछि म तपाईँहरूलाई बुझाउँछु है। माइनस यहाँनिर हाम्रो डेट अफ बर्थ भनेको डी को 4 बाट स्टार्ट भएको छ, D4, अनि फेरि ब्राकेट क्लोज गर्नु पर्यो, डिभाइडेड बाई 365, अनि अर्को ब्राकेट क्लोज। यो तपाईँलाई म बुझाउँछु। यो INT double bracket start अनि now भनेको आजको डेट, अनि माइनस जुन यो डेट अफ बर्थलाई मैले माइनस गरेको छु, आजको डेटसँग चाहिँ यो डेट चाहिँ माइनस भएको छ, अनि जति आउँछ अनि त्यतिलाई चाहिँ 365ले डिभाइड गर्ने, अनि ब्राकेट क्लोज। अब इन्टर गर्नुभयो भने अब यहाँनिर हेर्न सक्नुहुन्छ यसको एक्चुअली एज कति भयो भन्ने कुरा यहाँनिर देखाइसक्यो। अब यहाँ कर्नरबाट तान्नुहुन्छ भने यिनीहरू सबैको एज निस्किन्छ। यदि तपाईँले अझै बुझ्नु भएन भने मुनिपट्टि मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर रिमार्क्स भन्ने छ। यो रिमार्क्सको लागि चाहिँ मैले यता छेउमा कन्डिसनहरू लेखिदिएको छु हैन। If age is less than equal to 12 छ भने त्यसलाई चाहिँ चाइल्ड मान्ने, यदि 19 भन्दा मुनि छ भने त्यो चाहिँ हाम्रो टिनेज, अनि 14 भन्दा मुनि छ भने यङ, अनि 55 भन्दा मुनि छ भने एडल्ट, अनि 55 एबभ छ भने चाहिँ त्यो चाहिँ हाम्रो ओल्ड मान्ने भनेर यहाँनिर मैले कन्डिसन तयार पारिदिएको छु ताकि तपाईँहरूलाई अलि सजिलो होस्।
यो कन्डिसन हेर्दै फर्मुला हाल्नको लागि पहिला हालिसक्छु अनि त्यसपछि म तपाईहरुलाई बुझाउँछु। यहाँनिर मैले सबै फर्मुला हालिसकेँ। यो फर्मुलालाई तपाईले यहाँ माथि पनि हेर्न सक्नुहुन्छ। यदि F4 भनेको हाम्रो F4 मा के छ, एज छ, F4 less than equal to 12 छ भने 12 वर्षभन्दा मुनि या 12 वर्ष छ भने यो इक्वल टु भनेको 12 वर्ष पनि हो भनेको यो इक्वल टु राख्नु भनेको अर्थ 12 वर्षभन्दा मुनि या 12 वर्ष छ भने त्यसलाई चाहिँ चाइल्ड मान्ने भनेको यो। फेरि इफ दिँदै यहाँनिर F4 less than equal to 19 छ भने त्यसलाई चाहिँ टिनेज, त्यसै गरी यहाँसम्म एडल्टसम्म लेखेको छु। अनि बाँकी 55 भन्दा धेरै छ भने चाहिँ अदरवाइज मैले यहाँनिर ओल्ड राखिदिएको छु। अब इन्टर गर्नुहुन्छ भने अब यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ यङ आयो 27 इयर्स भन्ने जुन छ। अब यसलाई म मुनिसम्म ड्र्याग गरिदिएँ। यसरी तपाईँले if function use गरेर फर्मुलाहरू निकाल्न सक्नुहुन्छ। अनि त्यसरी म जेन्डरको निकाल्छु। जेन्डरको लागि यहाँ के भनेको छु भन्दाखेरि यदि जेन्डर कोड 1 छ भने त्यसलाई चाहिँ मेल, 2 छ भने फिमेल मान्ने भनेको छु। यसको लागि म equal to if small bracket start, हाम्रो जेन्डर कोड भनेको E4 मा छ, इक्वल टु 1 छ भने चाहिँ त्यसलाई चाहिँ मेल मान्ने भनेको छु, इन्भर्टेड कमा क्लोज, अनि फेरि यहाँनिर कमा हाल्नु पर्यो, अनि अदरवाइज फिमेल राख्दा हुन्छ। यहाँ अदरवाइज फिमेल राखिदिएको छु किनकि हाम्रो यहाँ नम्बर चाहिँ दुईटा मात्र छ, 1 र 2 मात्र छ। यदि 3 भएको भए मैले फेरि स्टार्ट गर्नु पर्थ्यो अदरको लागि हैन। अरू के पनि नभएको कारणले मैले यहाँनिर सिधै अदरवाइज फिमेल भनेर मानिदिएको छु। अनि स्मल ब्राकेट क्लोज गर्नु पर्यो अनि इन्टर गरिदिनुहोस्। यहाँ मैले कमा दिन छोडेको थिएँ हैन, यहाँ कमा दिइहालौँ। फर्मुला यहाँ मिस्टेक देखाइरहेको छ, यसलाई मैले क्लोज गरिदिएँ। 1 पछि कमा हुन्छ, यहाँ कमा हालिदिउँ अनि इन्टर गरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो 1लाई चाहिँ मेल मानेको थियो, अनि अरू जुनसुकै नम्बर भए पनि यहाँनिर यसले फिमेल मान्छ। जस्तै यहाँनिर मैले 2 को बदला 3 4 5 6 जे राखे पनि मैले यहाँ इक्जाम्पलमा 5 राखिदिएँ, इन्टर गरे पनि यसले फिमेलले मान्छ। यहाँनिर फेरि म यो 2 नै बनाइदिन्छु। अनि भोटर, यो भोटर भनेको यदि 16 वर्षभन्दा माथि छ भने भोट दिन पाउने, नभए नपाउने। यसको लागि फर्मुला हुन्छ if small bracket start, हाम्रो एजको बेसमा दिनुपर्ने हुन्छ, अनि ग्रेटर देन इक्वल टु 16 छ भने त्यो चाहिँ हाम्रो voter, inverted comma close, 16 पछि कमा हुन्छ, तल यहाँनिर माथिपट्टि देखाउँदैछु म, अनि यहाँ कमा, अनि बाँकीलाई चाहिँ non voter, inverted comma close अनि ब्राकेट क्लोज। अब इन्टर गरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो 27 इयर्स छ, त्यही भएर यो भोट दिन पाउँछ। जब म यसलाई मुनिसम्म ड्र्याग गर्छु, अब यहाँ कसले भोट दिन पाउँछ पाउँदैन भनेर यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। चाह्यो भने तपाईँले अघिको जस्तै यो डाटालाई पनि एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ विभिन्न फर्मेटहरू युज गरेर। हस् त, आजलाई यति नै। यदि मेरो भिडियो मन पर्यो भने तपाईँ लाइक गर्नुहोस्, केही बुझ्नुभयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। सब्सक्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न चाहिँ नबिर्स्नुहोला। आफ्नो नलेजलाई आफन्तजन तथा साथीहरूलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्स्नुहोस्। हस् त, मेरो भिडियो हेर्दै जानुहोस्, सिक्दै जानुहोस्। नेक्स्ट भिडियोमा हामी अवश्य भेट्छौँ। यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा thank you, धन्यवाद।